प्रेसर थियो, अब होम ग्राउन्ड, अब होम क्राउड अनि होम टिम, त्यही माथि अब त्यत्रो क्राउडले गर्दाखेरि अलिकति उहाँहरूमा जुन फर्स्ट म्याचको हाम्रो जुन रिजल्ट थियो 1-0, त्यसले गर्दाखेरि उहाँहरूको गोल चाहिँ अझै धेरै एक्सपेक्ट गरिरहनु भएको थियो होला। सो एक गोलले जित्दा पनि हामी खुसी छौँ, 3 पोइन्ट छौँ र त्यसले गर्दाखेरि like during the 90 minute obviously 1-0 भनेको जति बेला पनि फर्किन सक्थ्यो र सक्छ पनि। र अलिकति प्रेसर फ्रन्ट लाइनमा हुँदा नि पछाडि लाइनमा बल गइसके पछाडि के हुन्छ कि भन्ने एउटा चाहिँ प्रेसर चाहिँ फिल गरेँ मैले। सो ओभरअल राम्रो भयो।
सो प्लानिङमा चाहिँ ठिकै थियो, किनभने हामीले पोजिसनमै काम गर्ने हो, किनभने आज त हामीलाई त हामीले त जित गर्नै पर्ने थियो, किनभने हामी आज ड्र हुने बित्तिकै लाइक उसले लेबननले किर्गिस्तानलाई फेरि अलिकति भारी गोल हाल्यो भने त हामीलाई समस्या हुन्छ। हामीसँग त म्यानमार त टफ टिम छ अझै, हामी त्यहाँ प्रब्लम हुन्थ्यो। त्यसले गर्दाखेरि मैले जो अर्गनाइज गरेको छु हाई प्रेसिङमा काम गरेर चाहिँ, सो पहिला चाहिँ हामी फुटबल चाहिँ मिड ब्लक अथवा हामी डिप ब्लकमा गएर खेलिन्थ्यो, तर मैले चाहिँ यसपालि चाहिँ प्लेयरलाई चाहिँ हाई प्रेसिङमा गएर खेल्ने, जहाँ बल छ त्यहाँ प्रेस गर्ने, सो रिगेन गर्ने, त्यस पछाडि त हामी सक्सेस त भयौँ। सो गोल निक्लिनु अलिक टाइम लाग्यो होइन, त्यसले गर्दाखेरि चाहिँ खासै चाहिँ प्लेयरले नराम्रो खेलेको भन्दिनँ म, राम्रो खेल्यो, ठिकै छ, सेटिस्फाइड हुनैपर्छ, किनभने जित हो जित हो होइन। त्यसमा चाहिँ अब ड्र भयो अथवा हार भएको भए फेरि अर्को वातावरण सिर्जना हुन्थ्यो नि त, तर जित त जित्यो। अब हामीले लेबननलाई आफ्नो हिसाबले चाहिँ लेबनन हामीभन्दा ऱ्याङ्कमा तल अथवा माथि त्यो हिसाबले कुरा गर्ने, फुटबल त हामीले कसरी लगानी गरिरहेको छ, उनले कसरी लगानी गरिरहेको छ, त्यो इम्पोर्टेन्ट हो नि त सबभन्दा चाहिँ। त्यसले गर्दाखेरि हामी हाम्रो फुटबल जस्तो छ, हाम्रो राष्ट्रको फुटबल चाहिँ हामीले जित गराउने हो सबभन्दा इम्पोर्टेन्ट चाहिँ। सो लेबनन स्ट्रङ छ, मैले पहिला पनि भन्दै आएको, हामीलाई वाफ पनि दुःख दिएको हो होइन, त्योभन्दा अझै बेटर टिम बनाएर लिएर आएको उनीहरूले चाहिँ अझै एक वर्षमा चाहिँ राम्रो बनायो। सो हाम्रो मेन भनेको अर्गनाइजेसनमा हाम्रो चाहिँ मेन भनेको ल्याक अफ गोल स्कोरिङ भयो। आज पनि जस्ट चान्स पाएकोहरू चाहिँ हामीले क्रिएट गर्न सकिएन, हामीले क्रिएट गऱ्यो तर कन्भर्ट गर्न सकिएन, त्यसले गर्दाखेरि प्रब्लम भयो अलिकति। सो रेखाले पाएको, बिमला चौधरीले पहिला पाएको गोलहरू सिम्पल गोल गर्दै भए यो अवस्था त आउँथेन, हामीले अलिकति बिस्तारै खेल्न सकिन्थ्यो। तर पनि हिसाबमा चाहिँ सो लेबनानले अर्गनाइज गरे अनुसार चाहिँ हामीलाई अलिक गाह्रो बनायो। सो प्लानिङमा चाहिँ ठिकै थियो, किनभने हामीले पोजिसनमै काम गर्ने हो, किनभने आज त हामीलाई त हामीले त जित गर्नै पर्ने थियो, किनभने हामी आज ड्र हुने बित्तिकै लाइक उसले लेबननले किर्गिस्तानलाई फेरि अलिकति भारी गोल हाल्यो भने त हामीलाई समस्या हुन्छ। हामीसँग त म्यानमार त टफ टिम छ अझै, हामी त्यहाँ प्रब्लम हुन्थ्यो। त्यसले गर्दाखेरि मैले जो अर्गनाइज गरेको छु हाई प्रेसिङमा काम गरेर चाहिँ, सो पहिला चाहिँ हामी फुटबल चाहिँ मिड ब्लक अथवा हामी डिप ब्लकमा गएर खेलिन्थ्यो, तर मैले चाहिँ यसपालि चाहिँ प्लेयरलाई चाहिँ हाई प्रेसिङमा गएर खेल्ने, जहाँ बल छ त्यहाँ प्रेस गर्ने, सो रिगेन गर्ने, त्यस पछाडि त हामी सक्सेस त भयौँ। सो गोल निक्लिनु अलिक टाइम लाग्यो होइन, त्यसले गर्दाखेरि चाहिँ खासै चाहिँ प्लेयरले नराम्रो खेलेको भन्दिनँ म, राम्रो खेल्यो।
प्रेसर थियो, अब होम ग्राउन्ड, अब होम क्राउड अनि होम टिम, त्यही माथि अब त्यत्रो क्राउडले गर्दाखेरि अलिकति उहाँहरूमा जुन फर्स्ट म्याचको हाम्रो जुन रिजल्ट थियो 1-0, त्यसले गर्दाखेरि उहाँहरूको गोल चाहिँ अझै धेरै एक्सपेक्ट गरिरहनु भएको थियो होला। सो एक गोलले जित्दा पनि हामी खुसी छौँ, 3 पोइन्ट छौँ र त्यसले गर्दाखेरि like during the 90 minute obviously 1-0 भनेको जति बेला पनि फर्किन सक्थ्यो र सक्छ पनि। र अलिकति प्रेसर फ्रन्ट लाइनमा हुँदा नि पछाडि लाइनमा बल गइसके पछाडि के हुन्छ कि भन्ने एउटा चाहिँ प्रेसर चाहिँ फिल गरेँ मैले। सो ओभरअल राम्रो भयो। पहिला विगतको समयमा चाहिँ अलि धेरै हामीले सँगै ट्रेनिङ गर्ने एउटा इन्भाइरोमेन्ट थियो र गऱ्यौँ पनि, अनि त्यो अनुसारले कम्बिनेसन पनि मिल्थ्यो। र अहिले जुन सर्ट टाइममा एकैचोटि टिममा इन्क्लुड हुँदाखेरि not only प्लेयर्सलाई मात्रै कोचिङ स्टाफहरूलाई पनि गाह्रो भइरहेको छ। त्यो प्रश्न ट्रेनिङमा पनि मैले फिल गरिरहेको थिएँ। र ड्युरिङ the match जुन एउटा चाहिँ कन्भर्सेसन हुँदा पनि लाइक हामी दुईजनामा चाहिँ अझै त्यो खालको कम्बिनेसन चाहिँ अझै पहिलाको जस्तो जुन बन्डिङ छ त्यो बन्डिङ भइसकेको छैन। सो नेक्स्ट म्याचमा अझै हामी धेरै यो मिस्टेकहरूलाई चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।
अब 2 दिनको रेस्ट छ होइन, 2 दिनको रेस्टमा चाहिँ हामी अब उनीहरूको टिमको अब संरचनाहरू त लगभग बुझिहाल्यो। आज पनि उनीहरूले अब रेस्ट अफ प्लेयरलाई धेरै चान्स दियो उनीहरूले चाहिँ होइन। सो हामीलाई चाहिँ अब उनीहरूसँग फाइनलको लागि चाहिँ हामी फाइनल पुगिसकेका छौँ। सो उनीहरूको फाइनलको लागि चाहिँ हामी कसरी खेल्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा त्यो संरचना एउटा बनाउँछु। नयाँ प्लेयरलाई त आफ्नो ठाउँमा छँदैछ, तर फाइनलको लागि चाहिँ हामी कसरी खेल्ने उनीहरूसँग। सो मैले चान्स दिनुभन्दा पनि अब यो टिममा चाहिँ सो अब मैले अर्को म्यानमारको टिम छ, म अब प्लेयरलाई त्यति प्रेसर त दिँदैन, प्लेयर प्रेसर पनि छैन अब चाहिँ होइन। हामी हार्ने क्रममा त जाँदैनौँ, तर पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सो प्लेयर्सलाई चाहिँ रिल्याक्स तरिकाले खेल्ने वातावरण एउटा सिर्जना गराउँछौँ, त्यो मेन चाहिँ।